सही समयमा नै मलाई बोल्नको निम्ति लगाइयो। यसको निम्ति आयोजक समिति अनि सुकिया मानेभञ्ज्याङ समष्टिलाई मुरीमुरी धन्यवाद दिन चाहन्छु। हिजो पनि हामी कुमाईमा थियौँ अनि प्रोग्राम 11 बजेदेखि दिएको थियो। बिहानखेरि म 7:30 हिँड्नुपर्ने, तर जनता पब्लिक आएकोले गर्दाखेरि 15 मिनट ढिलो हिँड्न सकेँ। अनि बाटोमा हाम्रो आलोक भाइहरूले मलाई जिस्काए पनि 3 माइलमा, आज त तपाईँलाई पर्खिनु पर्यो यहाँ भनेर भन्नुभयो मसँग जाने सतीश भाइहरूले सबैले। अनि उता 11 बजी पुग्नुपर्ने भाइहरूलाई काहीँ पनि नरोकिकन त्यो 15 मिनट कभर गर्नु थियो। तथापि 11:05 त्यो स्थानमा पुगे। त्यस पछाडि यस्तै विविध कार्यक्रमहरू थियो, पार्टीको कार्यक्रम हो त्यो। खाना सुरु भएपछि सबै चेयरहरू खाली देखेँ। एकछिनमा मैले यो पनि भने कि अब चाहिँ मैले बोल्दाखेरि चाहिँ केही न केही सोच्नुपर्ने रहेछ। जसरी बिन बजाउँदाखेरि ओडालतिर ढुङ्गातिर लुकेको सापहरू पनि बिन बजाउनेमा आउँछ, मैले पनि बिन बजाएँ भने चाहिँ खाली भएको चेयर चाहिँ भर्छ होला भन्ने मैले त्यहाँ राखेँ। भगवानको कृपाले, इन्द्र देवताको कृपाले यस्तो पानी आयो। पानीको कारणले गर्दा हो या मैले बोल्दै गर्दा कारणले हो, ओत लाग्नुको लागि पनि भित्र आउनु पर्यो सबै मान्छे, त्यसले गर्दा भिड भइगयो। म आशा चाहन्छु तपाईँहरूले पनि खाली चेयर चाहिँ राख्नु हुँदैन होला। अनि यहाँनिर अहिले बोल्नुभन्दा अगाडि चाहिँ मलाई सतीश भाइ र अनि थापा भाइले चाहिँ के भन्यो भने, हिजो पनि त्यहाँ 2 घन्टा बोली पठाएछु, छोटोमा बोल्नुहोस् है भनेर भन्नुहुँदै थियो। अनि भाइले झन् के भन्नुभयो भने 15 मिनटमा सक्दिनुहोस् न तपाईँको भन्नुहुँदै थियो। राम्रो कुकलाई हामीलाई भोक लाग्यो र छिटो खाना बना भन्यो भने चाहिँ त्यो खाना मिठो हुँदैन। राम्ररी मसला पिन्नु पर्यो, तेल राम्ररी खार्नु पर्यो, सही समयमा सही प्याज लसुन मसलाहरू हाल्नु पर्यो। फेरि मसला पाकेन भने मासु गनाउँछ, काँचो तेल पनि गनाउँछ। र यो कुरोहरू सम्झाउँदाखेरि पनि तपाईँहरूलाई छोटकरीमा भन्दाखेरि कहीँ कतै एउटा राम्रो कुकले खाना पकाउनु नजानेको जस्तो हुन्छ। म त्यति 2 घन्टा त बोल्दिनँ आज, सबैको अनुहारलाई हेरेर पनि। तथापि केही कुरो मैले यो एउटा डिपार्टमेन्टको एउटा प्रोग्राम भएकोले गर्दाखेरि मैले यहाँ राजनैतिक विषयवस्तुलाई राख्नु छैन, तथापि दुई चार कुरो सम्बन्धित गाउँ बस्तीलाई लिएर मैले बोल्नै पर्छ अनि दुई चारवटा कुरा राख्न चाहन्छु। सर्वप्रथम त म आजको यस भूमि पूजन अनि शिलान्यास कार्यक्रमका सभाध्यक्ष महोदय, साथसाथै मञ्चमा आसीन यहाँ 40-50 जना छ, नाम काटिरह्यो भने फेरि मेरो बोल्नेको समय काटेर जान्छ। मञ्चमा आसीन पार्टीका अग्रज नेतृत्ववृन्द, जिटिएका चिफ इन्जिनियर महोदय जो अघिसम्म हामीसँग थिए, तर उहाँलाई म सम्बोधनमा राख्न चाहन्छु। उहाँ मुख्यमन्त्रीको भ्रमण 2 तारिक, 3 तारिक, 4 तारिक सिलगढी अनि गजलडुबामा भएकोले गर्दाखेरि उहाँ पीडब्ल्यूडी को पनि चिफ इन्जिनियर रहेकोले गर्दा, नर्थ बङ्गालको सडक रहेकोले गर्दा उहाँ यहाँबाट सिधै प्रस्थान सिलगढी हुनुहुन्छ र उहाँलाई म सम्बोधनमा राख्छु। साथसाथै हाम्रो सुपरिन्टेन्डेन्ट इन्जिनियर साहब, जति पनि एक्जिक्युटिभ इन्जिनियर्सहरू यहाँ हुनुहुन्छ उहाँलाई पनि सम्बोधनमा राख्छु। यस क्षेत्रका विभिन्न स्कुलका शिक्षक शिक्षिकागण, विभिन्न स्कुलबाट आउनुभएका मेरा प्यारा नानीहरू, साथसाथै अघि माथि आउँदाखेरि लेप्चा समुदायले जुन प्रकारले स्वागत जनाए ती लेप्चा समुदायलाई पनि म आफ्नो सम्बोधनमा राख्न चाहन्छु। नारी मोर्चा, युवा मोर्चा, विद्यार्थी मोर्चा अनि अन्य भ्रातृ संगठनका नेतृत्ववृन्द, साथसाथै भूमि पूजन र शिलान्यास कार्यक्रममा भगवानलाई सम्झना गरिदिनु हुनु भनी आउनुभएका हाम्रा मेमेहरू र आजको कार्यक्रमलाई सफल बनाउनको निम्ति धेरै दिनदेखि लागि परेका हाम्रो भाइ बहिनीहरू, साउन्ड सिस्टमका तकनिकी भाइहरू, साथसाथै आजको यस समारोहलाई भरे बेलुकी अनि भोलिसम्ममा अन्य जग्गामा जानकारी दिनको निम्ति आउनुभएका मिडियाका साथीहरू, पुलिसकर्मी, बिजनबारी ब्लकका बीडीओ जो यहाँ आज हुनुहुन्न तथापि उहाँलाई पनि म सम्बोधनमा राख्छु, बीडीओ अफिसलाई अनि सबैलाई समग्रमा आजको उपस्थितिलाई आफ्नो सम्बोधनमा राख्दै दुई चारवटा कुरा म गर्न चाहन्छु। यस जग्गामा मेरो पहिलोपल्ट म आएको होइन। यो जग्गासित मेरो धेरै वर्ष अगाडिदेखि एउटा चिना परिचय थियो। जति बेला यो जग्गाले विकासको नाम पनि सुनेको थिएन, त्यस बेला यस जग्गा अनि यसको सीमावर्ती समष्टिमा हाम्रो सभासद द्वय उदय देवानज्यू अनि सतीश पोखरेलज्यू हुनुहुन्थ्यो। साथसाथै 2014 को सांसदको चुनाव पछाडि मैले दार्जिलिङ प्रेस गिल्डका साथीहरूलाई लिएर एक रात अरण्यवास रिसोर्टमा हामी आएका थियौं। केही दिन पश्चात फेरि त्यहाँ आगजनी हुँदाखेरि म अन्य कार्यक्रममा आउँदा त्यहाँ पनि आएको थिएँ। अनि यहाँनिर आज यो पाटामा जुन प्रकारले बिजुली बत्ती जडान गरिएको छ जीटीए को पावर डिपार्टमेन्टबाट, जडान गरिनुभन्दा अगाडि यहाँनिर पोलहरू गाड्ने काम भएको थियो। त्यो दुई दिनको काममा मैले रेलिङ कैजाली समष्टिदेखि सुरु गरेर अर्को दिन रातिसम्ममा यो क्षेत्रमा जग्गा जग्गामा यो पोल गाड्ने काम गरे। सुरज थापाज्यू जो पावरका एक्जिक्युटिभ इन्जिनियर हुनुहुन्थ्यो, अहिले पनि हामी समक्ष हुनुहुन्छ। उहाँले यो काम डिपार्टमेन्टको हैसियतले गरेका थिए। अनि त्यस्ता रुरल इलेक्ट्रिफिकेसनको जिम्मेवारी या चेयरम्यान म भएकोले गर्दा आउने काम भएको थियो। अघि मैले यहाँ भूतपूर्व सभासद उदय देवानज्यूलाई राई दाजुको नाम सोधे, उहाँ आज हामीसँग हुनुहुन्न रहेछ। उहाँको स्वर्गवास एकै रातमा बिमारी नभइकन उहाँको मृत्यु भएछ। उहाँलाई पनि म सम्झना गर्न चाहन्छु, किनभने तपाईले यहाँनिर ट्रान्सफर्मर देख्नु हुँदैछ। त्यो ट्रान्सफर्मर लाउनु भन्दा अगाडि त्यहाँनिर एउटा पोल गाड्ने, मेरो यसरी गाड्दै गाड्दै आएको थियौँ, नरिवल फुटाउँदै आएको थियौँ। त्यहाँ अलिकति पर एउटा घरमा यसरी मञ्च बनाएको थियो। अनि त्यो मञ्चमा यहाँनिर पूजा आर्चना गरेपछि पोल गाडिसकेपछि त्यहाँ बोलिदिनु पर्ने थियो। उदय देवानज्यूले त्यो अर्गनाइज गर्नुभएको थियो। अनि राईज्यू, जो राई दाजु, उहाँ त्यसै पनि गफी रहेछ, हँसाउने मान्छे। गाउँघरमा त्यसै उहाँलाई देख्दाखेरि अनुहार, उहाँको व्यवहार देख्दा पनि हाँस उठ्ने। मेरो स्पिचको अगाडि उहाँले राख्नुभयो गाउँको तर्फबाट। त्यो स्पिच अझै पनि मेरो स्मरणको पटलमा छ। जहाँ जान्छु भन्ने गर्छु। उहाँले यस्तो मिठो प्रकारले भन्नुभयो। उदय देवानज्यूहरू हुनुहुन्थ्यो, सुरज थापाज्यू, एक्जिक्युटिभ इन्जिनियरहरू हुनुहुन्थ्यो। राम्रो प्रकारले विकासको कुराहरू गर्दै गर्नुभयो। तर बिजुली बत्तीको विषय लिएर आज जुन प्रकारले यो क्षेत्रमा बिजुली बत्ती बलिरहेको छ, बीपीएलले पनि बीपीएलको मिटरहरू जडान गरियो यहाँ। त्यति बेला यहाँ खम्बा गाडिँदाखेरि, यो ट्रान्सफर्मरको एउटा खम्बा गाडिँदाखेरि उहाँले यस्तो प्रकारले भन्नुभएको थियो, हाम्रो बाजेहरूले पनि यो बिजुलीको लागि धेरै जुत्ताहरू फटायो, दार्जिलिङ जाँदा जाँदा चप्पलहरू फटाए। हाम्रो बाउहरूले पनि त्यसरी नै जुत्ता र चप्पलहरू फटायो। हामीले पनि अहिलेसम्म कतिवटा जोडी जुत्ताहरू र चप्पलहरू फटायौँ। यहाँ धेरैजना मान्छेहरू आयो बिजुली बत्ती दिन्छु भनेर, चुनावको बेलामा पनि आयो, अरू बेला पनि आयो। हाम्रै एक समय सुके मानेभञ्ज्याङ समष्टिको काउन्सिलर एनके गुमाई सर पनि आउनु भएको थियो। यसरी वचन दिएर गयो, तर बत्ती त बल्नुको परै रहोस्, एउटा पोल गाडिएन भन्ने कुराहरू राखे। साथसाथै मजाकमा उहाँले एउटा राम्रो कुरो भन्नुभयो, यो बिजुली बत्तीले गर्दाखेरि हाम्रो गाउँघरको कुखुराहरू यति बिघ्न शहीद भइसकेको छ, यत्रो शहीद भएर पनि बिजुली बत्ती भएन। भन्नुको तात्पर्य, जतिजना पनि भिजिटमा आए गाउँकोहरूले बिजुली बत्ती बल्छ कि भनेर कुखुराको मासु खुवाएर पठाएको रहेछ उहाँको भनाइमा। शहीदहरू भए, मलाई थाहा थिएन त्यो दिन पनि मेरो खाना कुखुराकै बनिएको छ भनेर। उहाँले भन्नुभयो, विनय सर आउनु भएको छ, आज जतिवटा कुखुरा शहीद भएको छ त्यो सायद अन्तिम शहीद होला कुखुराहरू पनि भन्नुभयो। साह्रो हँसिलो पार्कले मजाक पाराले भन्नुभयो, तर यसको अर्थ धेरै गहिराइमा थियो। अनि मेरो सम्भाषणको क्रममा उहाँकै भाषणलाई स्वेटर बुन्दाखेरि घर टिपेर अर्को बुनेको जस्तो प्रकारले मैले टिपेर भने। उहाँले भन्नुभयो कुखुराहरू गाउँको धेरै शहीदहरू भइसक्यो भनेर। अनि आजको कुखुरा जति शहीद भएको छ त्यो अन्तिम भन्नुभयो। म तपाईँलाई वचन दिन्छु, यो अन्तिम शहीदहरू हो, यो कुखुराहरू आज जति पनि शहीद भए भनेर भने। साथै उहाँलाई यो पनि भने, उहाँले एउटा कुरा चाहिँ बिर्सिनु भयो होला उहाँको सम्भाषणमा, घिउहरू पनि धेरै बलियो होला भनेको थिए, बिलियो होला भनेको थिए। पछाडिबाट म बोल्दै बोल्दा सरले चाहिँ मैले बिर्सेको कुरा पनि भन्नुभयो, यहाँ त कम्ती घिउहरू बिलिएको छैन भनेर भन्नुभयो। किनभने कुमाई सरले त कुखुरा खाँदैन थियो, घिउै चढाएको थियो होला भनेर मैले त्यहाँ हिकाइदिएको थिएँ। त्यस समयदेखि यो जग्गालाई मैले चिनेर आएको हो। माने भन्ज्याङ सुकेदेखि केही तल अवस्थित यो दुर्गम क्षेत्र हो।
जहाँ विकासको मूल फुटेको पनि थिएन या विकासको ब पनि आएको थिएन। तत्पश्चात पछि यहाँ ट्रान्सफर्मरहरू लगाइयो। 8:30 बजी राति हामीले रिम्बिक जाने बाटो, त्यो गाउँको नाम मैले बिर्सेँ, अघि उदय देवानज्यूले मलाई भन्नुहुँदै थियो, खोपी डाँडामा त राति 8:30मा मैले त्यो ट्रान्सफर्मर झार्दै थिएँ। ट्रान्सफर्मर झार्दाखेरि चाहिँ के भयो भने अचम्मको कुरो, सबैले वायरिङ त गरेको रहेछ तर ट्रान्सफर्मर नझार्ने बत्ती नबल्ने, अन राखेको रहेछ घरमा बत्तीहरू, जस्तो झारे एकैचोटि बत्ती बल्यो। र धेरैवटा जग्गामा अहिले पनि त्यो मार्बलमा सायद उदय देवानज्यू र मेरो नामहरू छ होला। अनि त्यति बेलादेखि नै यो जग्गालाई मैले माया गर्न खोजेको थिएँ, माया गरेको थिएँ, किनभने यो दुर्गम क्षेत्र हो। तपाईहरूले भोग्नु परेको पीर नजिकबाट देखेको थिएँ र आज तपाईहरूलाई केही ज्यादा नदिनु सके पनि हामी जिटिएको तर्फबाट करिबन 3वटा परियोजनामा 7 करोड तपाईहरूलाई दिएका छौँ। अनि 7 करोड दिँदाखेरि नै यो अगाडि हाम्रो अघि आइएनसीको बहिनीले गीत गाउँदाखेरि 4-5 जना भाइहरूले नाच्नुभयो। त्यस नाचा हेर्दाखेरि 7 करोडमा त त्यस्तो नाच्दो रहेछ भने 14 करोड दिएको भए त त्यो स्टेज भत्किने पनि थियो रहेछ। जतिजना नाचे, जतिजनाले रमझम गरे, उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। र विशेष यहाँ पत्रकार भाइहरू आएको छ, त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यो अति दुर्गम क्षेत्र हो। यहाँका हाम्रा सन्तानहरू खेतीपातीमा ज्यादा निर्भर छन्, गाईबस्तु पालनमा निर्भर छन्। भने जस्तो बाटो छैन, भनेको जस्तो एग्रिकल्चर डिपार्टमेन्टबाट उहाँलाई सहुलियत दिएको छैन र उहाँलाई हामी जिटिएको तर्फबाट यथाशक्य सहयोग अवश्य पुर्याउँदै आउनेछौँ। यो आजको समारोहमा म वचन दिन चाहन्छु। साथसाथै यहाँ धेरैजना नानीहरू ती स्कुलमा पढ्छन्, जुन स्कुल, जुन पाठशालाको अवस्था दयनीय छ अनि क्रमबद्ध रूपमा हामी ती पाठशालाहरूलाई पनि मेन्टेनेन्स गरिदिएका हुन्छौँ। र आज 3वटा काम यहाँनिर भएको छ जिटिएबाट र त्यो 3वटा काम 3 करोड 77 लाखको लागतमा राणाडाँडा टु राणाडाँडादेखि गैरीगाउँ भाया सोताङ गाउँ भएर, अर्को छ डाक्टर राधाकृष्ण हाई स्कुल मजुवा, जसको स्कुल बिल्डिङको निम्ति 1 करोड 38 लाख रुपियाँ प्रदान गरिएको छ। त्यस्तै प्रकारले पीएचई डिपार्टमेन्टबाट पानीको निम्ति सिङबुङ डाँडालाई 1 करोड 88 लाख रुपियाँ दिएको छ। यो तीनवटा काम तपाईहरूले पाएकोमा तपाईहरू जति खुसी हुनुहुन्छ त्योभन्दा 10 गुणा ज्यादा खुसी हामी छौँ, किनभने विकासको बीज नै नरोपिएको जग्गामा आज 7 करोडको विकासको मूल फुटेको छ। र तपाईहरू सबैलाई म बधाई पनि दिन चाहन्छु। साथसाथै तपाईहरूलाई यतिका दिनसम्म धैर्य राखेर बस्नुभयो, यतादेखि उता पनि चल्नु भएन, दुःखलाई शिरमा राखेर हिँड्नुभयो, यो धैर्यताको निम्ति पनि म तपाईहरूलाई मुरीमुरी धन्यवाद अनि म शिर नमन गर्न चाहन्छु। गाउँघरमा शान्ति राखिदिनुहोस्, गाउँघरमा झैझगडा नगरिदिनुहोस्, सबै मिलेर बस्नुहोस्। हामीले को पराई को आफ्नो भनेका छैनौँ, सबै सबै नै हाम्रो लागि आफ्नो हो, परिवारभित्रको कुरो हो। यसोसले गर्दा आज यस क्षेत्रमा अन्य राजनैतिक विचार धारा बोकेका हाम्रा सन्तान छन् भने पनि उहाँहरूले पनि यो विकासको फाइदा उठाउन सक्नुपर्छ अनि उपभोग गर्न सक्नुपर्छ। मेरो लालकोठीको अफिस कुनै एक राजनीतिक दलको अफिस होइन। मेरो लालकोठीको अफिस सम्पूर्ण जीटीए क्षेत्रको हाम्रो सन्तानहरूको अफिस हो। त्यहाँ जो पनि आउनु सक्छ, जसले पनि दुःख बेसाउनु सक्छ। अनि अटोनोमस बडी भएको हैसियतले लिमिटेड फन्ड आए तापनि हामीले बाँड्दाखेरि सबैलाई समानताको दृष्टिकोणबाट बाँडेका छौँ। तपाईहरूलाई अर्को कुरा पनि म भन्न चाहन्छु कि अस्ति 25 तारिक सेप्टेम्बरमा मात्र बोर्ड अफ एडमिनिस्ट्रेसनले पदभार लिएको एक वर्ष पुग्यो। क्यालेन्डरको पाना पल्टाएर हेर्दाखेरि 12 पन्ना पल्टियो, तर त्यसमा तपाईले छुट्टी काटिनु भयो भने सायदै हामीले काम गरेको 7 महिना मात्र भयो। अनि 7 महिनाको अवधिमा 45वटै समष्टिमा जुन प्रकारले विकासको मूल फुटेको छ, यसको श्रेय म मेरो बोर्ड अफ एडमिनिस्ट्रेसनको vice chairman, members, officers, engineers अनि डिपार्टमेन्टका सम्पूर्ण एम्प्लोइजलाई दिन चाहन्छु। मेरो सोच, मेरो संकल्प, मेरो शिरमा राखेर हिँड्दा हिँड्दै पनि यदि उहाँहरूले सहयोग मलाई नदिएको भए आज एक वर्षको कार्यकालमा हामीले यो सफलता पाउने थिएनौँ। र फेरि पनि म यसको श्रेय सम्पूर्ण बोर्ड अफ एडमिनिस्ट्रेसनलाई, प्रिन्सिपल सेक्रेटरीदेखि लिएर जीटीए सेक्रेटरी, डिपार्टमेन्टका सेक्रेटरीहरू, जोइन्ट सेक्रेटरीहरू, directors, assistant directors, chief engineers, superintendent engineers, executive engineers, AEs, SAEs, साथसाथै अफिसका बडाबाबु बडे आमाहरू, एफओ, सीसीएफ, सम्पूर्ण इम्प्लोइजलाई म दिन चाहन्छु। केवल मलाई यसरी तपाईहरूले चढाउनु हुँदैछ जहाँ जाँदाखेरि पनि अबदेखि मलाई नचढाउने, उहाँहरू एकदमै दक्ष कर्मीहरू। म त एउटा नौकामा नौका चलाउने एउटा ड्राइभरको सिटमा बसेको छु, तर हावा कताबाट आउँदैछ, माथिको नौकाको हावाको रफ्तार कताबाट आउँदैछ त्यसको अनुरूप त्यहाँको पर्दालाई कतापट्टि लानुपर्ने उहाँहरू हो, नडुबाइकन। र अहिले जीटीएमा हामी सबै एउटा परिवारको हैसियतले काम गरिरहेका छौँ। अनि यो परिवार यस्तो परिवार छ जसले दिनरात खटिरहेको छ।
म भन्दिनँ म मात्रै खटेको छु भनेर, अनि म मात्रै श्रेय लिन पनि चाहदिनँ। आज जे पनि विकासहरू भएको छ यो एउटा टिम वर्कले गर्दाखेरि भएको हो। तपाईहरुलाई बेसी लेखाजोखा त भन्न चाहदिनँ, तथापि धेरैवटा विकासको मूल फुटाइयो। अनि पटक पटक गरेर पहिलो वैशाखको दिन, यसै वर्ष पहिलो वैशाखको दिन जहाँनिर दार्जिलिङ हिल युनिभर्सिटी अब बनिन गइरहेको छ जोगी घाट, त्यहाँनिर हामीले 45वटा समष्टिमा त्यस समयसम्म भएको कामको बेहोरा लेखमा उतारेका थियौं। त्यो दिन हामीले एउटा पारदर्शितापूर्णमा यो गाउँमा यतिको काम बाटोमा होस् या कुन कुन स्कुल होस् या कम्युनिटी हल होस् जे होस् त्यहाँ गरिएको थियो। त्यसमा विकासको कुराहरू गरिएको थियो 6 महिना अगाडि। अनि तत्पश्चात 3वटा राजनैतिक सभाहरू भए खरसाङमा, कालिम्पोङमा अनि दार्जिलिङको बिजनबारीमा। त्यति बेला पनि मैले पार्टीको तर्फबाट हामीले गरेको लेखाजोखा सुनाइदिएको थिएँ। र 25 तारिक सेप्टेम्बर एक वर्ष पुगे पश्चात अब केही दिन पश्चात हामी विभिन्न पत्र पत्रिकामा सबै डिटेल्स त हाल्नु सक्दैनौँ। डिटेल्स हाल्यो भने हिमालय दर्पणको पहिलो पानादेखि खेल दर्पणसम्म पुग्छ, फेरि एक एकवटा कामको हाल्ने तापनि। तथापि त्यसको हेडवाइज हामी दिँदैछौँ। त्यसको केही अंश म आज तपाईँहरूलाई यहाँनिर भन्न चाहन्छु। 7 महिनाको अवधिमा, यसै त वर्ष पुग्यो, तर काम गरेको 7 महिनाको अवधिमा अहिले 45वटा समष्टिमा आरआइडिएफ को बाटो बनिरहेको छ 71वटा। अनि 71वटा बाटो जब गाउँ गाउँमा पुग्छ, बनिन्छ, त्यसको कुल नाप 280 किलोमिटर 26 मिटर रहेको छ। साथसाथै खानेपानी योजना ड्रिङ्किङ वाटर सिस्टमबाट 300वटा प्रोजेक्ट अहिले 45वटा समष्टिमा चलिरहेको छ भने 70वटा पब्लिक हेल्थ डिपार्टमेन्टबाट अप्रुभ भइरहेको छ। साथसाथै 7 महिनाको अवधिमा 56वटा स्कुललाई हामीले मर्मती या नयाँ बनाउनमा लागिरहेका छौँ भने 2वटा कलेजलाई मर्मती र नयाँ बनाउनुको निम्ति हामीले स्वीकृति दिएका छौँ। साथै रोजगारको विषयमा हो भने तपाईहरूले सुनिरहेको धेरै शिक्षकहरू भोलिन्टियर थिए। 10-15 सालदेखि उहाँहरूले स्कुलमा पढाए तापनि उहाँहरूको एपोइन्टमेन्ट आएको थिएन र उहाँहरूलाई फेज वाइज गरेर अहिलेसम्म हाई स्कुल अनि सेकेन्डरी स्कुलमा 584 जनालाई एपोइन्टमेन्ट दिइसक्यौँ। अनि अहिले भर्खरै मात्र हामीले 271 जनाको भेरिफिकेसन पनि गर्यौं। साथसाथै 271मा त्यो संख्या बढेर 303 भएको छ। अनि किन 303 भयो भन्दाखेरि कतिजनाको कोर्ट केसहरूको पनि हामीले त्यहाँ इन्क्लुड गरेका छौँ। यति 303 जनालाई सेकेन्डरीमा हामीले अब अपोइन्टमेन्ट दिए पश्चात सायदै सेकेन्डरी अनि हाई स्कुललाई को जुन भ्याकेन्सी या फुल फ्लेजेड टिचर चाहिन्थ्यो त्यो पुरा हुनेछ। तत्पश्चात हामी प्राइमेरी स्कुलमा जान्छौँ। अपोइन्टमेन्टको लागि अहिलेसम्म प्राइमेरी स्कुलमा एकजना पनि भएको छैन। सेकेन्डरी सकेपछि हामी प्राइमेरीमा जान्छौँ भनेर वचन दिएका थियौँ र यो जनवरी 2019 को अन्तसम्म रिटायर्ड हुने शिक्षक शिक्षिकागण अनि पहिलादेखि रिक्त स्थान रहेकोले गर्दा त्यसको टोटल संख्या 884 छ, जसमा 503 जना टिचरहरू भोलिन्टियर छन्। उहाँको लिस्ट पनि हामीले Education Department Government of West बेंगललाई बुझाइदिएका छौँ। उहाँको पनि एपोइन्टमेन्ट आउने अब सम्भावना रहेको छ। तत्पश्चात रहेकोमा हामी अन्यलाई मौका दिनेछौँ। साथै सेनिटरी स्किमको 31वटा सेनिटरी स्किम